दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा ट्राफिक क्षेत्रमा संवाद गर्नेछौँ। देशको समग्र ट्राफिक क्षेत्र अहिले चाहिँ नि डिजिटलाइज भएको छ, प्रविधि मैत्री भएको छ। आज बढी संवाद हामी ई चलानको बारेमा संवाद गर्नेछौँ। यो संवाद चाहिँ नि काठमाडौँ उपत्यका ट्राफिक कार्यालयमा कार्यरत प्रहरी निरीक्षक दिपेन्द्र प्रसाद शाहसँग संवाद गर्नेछौँ। असार भन्दा पनि असोज 6 गतेदेखि लागू गरिएको ई चलान प्रविधि कतिको प्रभावकारी भएको छ त लगायत नागरिक एपको बारेमा हामी संवाद गर्नेछौँ। समग्र देशको चाहिँ नि ट्राफिक क्षेत्र कसरी चाहिँ नि प्रविधि मैत्री भएको छ त र ई चलानलाई प्रविधिसँग जोड्दै गर्दाखेरि यसका फाइदा बेफाइदा र आम जनताले कसरी बुझिरहेका छन्, कतिको सजिलो भएको छ, यी पाटोहरू आज हामी संवाद गर्नेछौँ। कसरी प्रयोग गर्ने त, कसरी ई चलान अर्थात् डिजिटल चिट सम्बन्धीको बारेमा आज हामी बढी बहस संवाद गर्नेछौँ। समग्र प्रविधि क्षेत्रमा चाहिँ ट्राफिक क्षेत्र जोडिएर नागरिकसँगको सम्बन्ध कस्तो छ त र नागरिकसँग चाहिँ भलाकुसारी कसरी गरिराखेको छ त ट्राफिक क्षेत्रले, आज हामी यो पाटोमा संवाद गर्छौँ। समग्र यो क्षेत्रमा नागरिक एप कसरी प्रयोग गर्ने, कारवाहीको चाहिँ कुरा कसरी जानकारी पाउने, अनलाइन मार्फत चाहिँ कारवाही परे कसरी चाहिँ जानकारी प्राप्त गर्ने लगायतका पाटोमा हामी संवाद गर्छौँ। यसको पाटो समग्र संवाद गर्नेछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका तिथि अर्थात् काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा कार्यरत इन्सपेक्टर अर्थात् प्रहरी निरीक्षक दिपेन्द्र प्रसाद शाहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद यहाँहरूलाई पनि।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने असोज 6 गतेदेखि लागू गरिएको यी चलान बढी चाहिँ नि यो महत्त्वको साथ पनि हेरेको थियो, धेरै चर्चा बहस पनि भयो, त्यसमा चाहिँ तपाईँको बढी संलग्नता पनि रह्यो, तपाईँले धेरै यसमा काम पनि गर्नुभएको छ।
हजुर हजुर।
अब यो लगभग 4 महिना पुरा हुँदैछ। अब यो 4 महिनाको पेरिफेरीमा हेर्दाखेरि कतिको प्रभावकारी भएको छ, कसरी आम जनताले बुझे, यहीँबाट संवाद सुरुवात गरौँ।
यसको प्रभावकारीको कुरा गर्ने हो भने यो चारैतिर प्रविधि मैत्री ट्राफिक प्रहरीको जुन अवधारणा मान्छेहरूले सेवाग्राहीहरूले सोच्नु भएको थियो त्यही हिसाबले गइरहेछ। ट्राफिकले यी चलान लागू गरिसके पश्चात हालसम्म जति पनि सेवाग्राहीहरूले नागरिक प्रयोग गर्नुभएको छ उहाँहरू खुसी नै हुनुहुन्छ। यस्तो प्रविधि त पहिला नै आउनु पर्थ्यो भन्ने अपेक्षा उहाँहरूले जनाइराख्नु भएको छ।
अब यो मेन कुरा त के होला भने ई चलान भने के हो आम जनताले पनि बुझ्नु पर्ला, कसरी यसलाई चाहिँ प्रयोगमा ल्याउने। यो प्रयोगमा ल्याउनुको लागि चाहिँ आम चाहिँ जो चाहिँ नि चालकहरू छन् उहाँहरूले तपाईँहरूले कसरी बुझाउनु भयो, यसको लागि के के गर्नुभयो?
हजुर, यो नर्मली गाडी सवारी साधन चलाउने मान्छेहरूले जुन चलान एउटा बनाउँछ नि, पेपर रूपमा जुन चलान भन्छ, त्यसैको नामबाट हामीले यी चलानको कन्सेप्ट ल्याएको हौँ। र यो पहिला अहिले पनि ट्राफिक प्रहरीले बाटोमा कुनै सवारी साधनले कुनै गल्ती गरिहाल्यो भने उहाँहरूलाई ट्राफिक प्रहरीले 24 घन्टे पुर्जी जारी गर्नुहुन्छ, त्यो हार्ड कपीमा जारी गर्नुहुन्छ। अब त्यसैलाई हामीले डिजिटली कसरी कारवाही गर्ने, सेवाग्राहीको कागजपत्र नखोसिकन कसरी उहाँहरूलाई कारवाही गर्ने, आफ्नो त्यो रासो पनि जरिवाना पनि तिरोस् र ट्राफिक प्रहरीको अफिसमा पनि नआउनु नपरोस् भन्ने हिसाबले त्यसैलाई हामीले डिजिटल रूपमा गयौँ र त्यसको नाम हामीले ई चलान दियौँ,
अर्थात् डिजिटल चिट।
डिजिटल चिट पनि हामी भन्न पायौँ। यसमा सेवाग्राहीलाई कारवाही भइसके पछाडि नागरिक एपमा आफ्नो सचाप भनेको सवारी चालक अनुमति पत्र, जसलाई हामी ड्राइभिङ लाइसेन्स पनि भन्छौँ, त्यो देखाउनुहुन्छ। नागरिक एपमा क्युआर कोड सहितको ड्राइभिङ लाइसेन्स आउँछ। ट्राफिक प्रहरीले त्यसलाई आफ्नो ई चलान मार्फत नेपाल प्रहरीको मोबाइल एप मार्फत स्क्यान गरिन्छ। स्क्यान गरिसके पछाडि उहाँको ड्राइभिङ लाइसेन्सको डिटेल हाम्रो सिस्टममा आउँछ र हाम्रो सिस्टममा अपडेट भइसके पछाडि फेरि नागरिक एपमा उहाँलाई एउटा म्यासेज जान्छ, तपाईँ यो भायोलेसनमा पर्नुभयो, तपाईँको जरिवाना यति हो भन्ने कुरा जान्छ जानकारी।
त्यो नागरिक एपमा जाने भयो त्यसो भए।
हजुर
अब यो विशेष गरी चाहिँ ई चलानको बारेमा संवाद हो, त्यसपछि नागरिक एपमा के के कुरा छन् त्यो पाटोमा संवाद गरौँला, अरू पाटोमा पनि संवाद गरौँला।
हजुर हजुर।
अब यो असोजदेखि सुरुवात भएको, 6 गतेदेखि सुरुवात भएको,
असोज 6 गते, ए सरी असोज 4 गते।
मैले 6 गते भने ठिकै छ, सम्भवतः एक दुई दिनको फरक परेको होला।
हजुर हजुर
जे भने ई चलान अर्थात् डिजिटल चिट भनेर तपाईँहरूले नाम दिनुभएको छ।
हजुर
अब यो 4 महिनाको पेरिफेरीमा तपाईँले के कुरा त जोडिहाल्नुभयो, अब यो उहाँहरूलाई चाहिँ म कारबाही परेँ भने चाहिँ कसरी थाहा हुन्छ र चाहिँ कतिवटा चाहिँ यो प्रदेशमा चाहिँ लागू भएको छ, सबै क्षेत्रमा लागू भइसक्यो कि अझै बाँकी छ, कसरी बुझ्ने?
हजुर हजुर। यो कारवाहीमा परिसके पछाडि एक त नागरिक एपमा सेवाग्राहीले आफै स्क्यान गर्न लागिसके पछाडि म कारवाहीमा परेँ भन्ने जानकारी त यतिकै थाहा पाउनुभयो, तर उहाँलाई कारवाही भयो कि भएन त्यो कुरा उहाँको नागरिक एपमै दुईवटा अप्सन छ। एकातिर ड्राइभिङ लाइसेन्स र क्युआर कोड देखाउँछ, अर्कातिर अर्को ट्याबमा भोइलेसन रेकर्ड भन्ने छ। त्यो भोइलेसन रेकर्डमा क्लिक गर्ने बित्तिकै ट्राफिकमा तपाईँले आज ई चलान मार्फत मात्रै होइन कि वर्षौँदेखि तपाईँले कुनै कसुर गर्नुभएछ र हाम्रो सिस्टममा इन्ट्री छ भने तपाईँको मोबाइलमा त्यही नागरिक एपमा पुरै डिटेल आउँछ। तपाईँले यति पटक पर्नु भएको छ, तपाईँले जरिवाना तिर्नु भएको छ छैन त्यही देखाउँछ, बाँकी छ भने त्यो पनि त्यही देखाउँछ, तिर्न बाँकी छ भने देखाउँछ।
तपाईँले भन्नु खोजे ट्राफिक भायोलेसन रेकर्ड सिस्टमले चाहिँ नि त्यो कुरा चाहिँ प्राप्त गरिसकेपछि जानकारी गराउँछ, जसले चाहिँ त्यो गलत गरे नियम विपरीत गरे उहाँलाई चाहिँ थाहा हुन्छ।
हो।
सामान्य तरिकाले कसरी थाहा हुन्छ भन्नु खोजे, कसरी मोबाइलमा जान्छ कि कसरी जान्छ यो? यदि उसको चाहिँ नि मोबाइलमा चाहिँ एपहरू डाउनलोड छैन अर्थात् डाउनलोड गर्नुपर्छ कस्तो खास ठ्याक्कै यो?
अब यो यस्तो छ, कारवाही भइसके पछाडि म्यासेज चाहिँ उहाँलाई जाँदैन, सिम मार्फत जुन पुस म्यासेज हुन्छ त्यो चाहिँ जाँदैन। उहाँको नागरिक एपमै एउटा अप्सन छ त्यहाँ, जहाँ ड्राइभिङ लाइसेन्सको अप्सन छ, त्यसैको साइडमा भोइलेसन रेकर्ड भन्ने अप्सन छ। त्यहाँ भित्र छिरिसके पछाडि त्यो भोइलेसन रेकर्डमा क्लिक गरिसके पछाडि उहाँको रेकर्ड के के छ, हालसम्म गरेका रेकर्ड के छ, कति क्लियर छन् कति बाँकी छन्, ती सबै डिटेल नागरिक एपमै हुन्छ। उहाँले मेरो कारवाहीमा पऱ्यो कि परेन ड्राइभिङ लाइसेन्स त्यो नागरिक एप खोलेर चेक गर्नुपर्ने अवस्था अहिले छ। भोलिको दिनमा पुस म्यासेजतर्फ पनि हामी लागिरहेछौँ। कारवाही भइसके पछाडि सिधै एउटा नोटिफिकेसन जाने, म्यासेज जाने।
त्यसो यो सुविधा देशैभरि विस्तार भइसक्यो कि के छ?
यो बागमती प्रदेशमा पूर्ण रूपले काम गरिरहेछ। बागमती प्रदेश पुरै सबै जिल्लामा, उपत्यकामा त 100% लागू भइसक्यो हो। बाँकी 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश अनि 4 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा पनि हामीले केही थान मोबाइल डिभाइस पठाइसकेका छौँ यहाँबाट। त्यसबाट बिस्तारै टेस्टिङ फेज भनौँ या त स्टार्टिङ भनौँ, अहिले त्यो थोरै मोबाइलले अहिले काम गरिराख्नु भएको छ। त्यसमा पनि उहाँहरूलाई हामीले समन्वय प्रदेश कार्यालयसँग समन्वय गर्न भनेका छौँ। जति मोबाइल डिभाइस हामीसँग हुन्छ त्यति हामीले यी चलानलाई अझै प्रभावकारी रूपमा प्रयोग गर्न सक्छौँ।
थोरै यी चलानको बारेमा थोरै प्रश्न पारिदिनु होला, कसरी भनेपछि तपाईँहरूले ई चलान प्रयोग चाहिँ गर्ने सिस्टम चाहिँ नि हरेक क्षेत्रमा हो कि कसरी, या जुन ट्राफिक भायोलेसन रेकर्ड सिस्टमले चाहिँ गरेको कुरामा चाहिँ तपाईँहरूले यो पद्धति प्रयोग गर्नुहुन्छ, कसरी बुझ्ने?
यो नर्मली बुझ्दा सेवाग्राहीले ड्राइभिङ लाइसेन्स बोक्नु भएन, ड्राइभिङ लाइसेन्स जुन बोकिराख्नु भएको थियो, अहिलेको अवस्था कस्तो छ कि यातायात व्यवस्था विभागबाट ट्रायल पास गरिसके पछाडि पनि 2 वर्ष 3 वर्षमा लाइसेन्स प्रिन्ट हुने कुरा जुन छ त्यसलाई सहजताको लागि हामीले के गर्यौँ, नागरिक एपमा तपाईँले ट्रायल पास गर्ने बित्तिकै नागरिक एप तपाईँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको छ भने त्यसमा ड्राइभिङ लाइसेन्स एड गर्नुहोस्, तपाईँको लाइसेन्स नम्बर र डेट अफ बर्थ त्यसमा राखेपछि अटोमेटिक तपाईँको यातायात व्यवस्था विभागको डेटाबेसबाट ड्राइभिङ लाइसेन्स तपाईँको नागरिक एपमा देखाउँछ, भनेको तपाईँको त्यो ड्राइभिङ लाइसेन्स हो। अब ट्राफिक प्रहरीको कारवाहीमा परिसके पछाडि तपाईँले ड्राइभिङ लाइसेन्स हार्ड कपी बोक्नु भएको छैन भने मोबाइलमा भएको नागरिक एपबाट ड्राइभिङ लाइसेन्स ट्राफिक प्रहरीलाई देखाउनुहोस् र ट्राफिक प्रहरीले आफ्नो मोबाइलबाट आफ्नो ई चलानबाट त्यो सिस्टमलाई स्क्यान गर्छ। स्क्यान गरिसके पछाडि हाम्रो ट्राफिक भोलेसन रेकर्ड सिस्टम भनेको ब्याक इन्ड एउटा जुन सफ्टवेयर छ पहिलादेखि चलेको, त्यो छुट्टै हो, त्यो ब्याक इन्डमा छ, फ्रन्ट इन्डमा ई चलान छ, ब्याक इन्डमा
त्यो छुट्टै भयो। त्यसो भए जहाँ फिजिकली रूपमा चाहिँ ट्राफिक उपस्थित त्यहाँ पनि चाहिँ यही प्रयोग हुने भयो, त्यसो यसरी बुझौँ।
यही प्रयोग भयो। र जुन सेवाग्राहीले नागरिक एप इन्स्टल गर्नु भएको छैन उहाँको हकमा पनि हामीले त्यसमा एउटा अप्सन के राखेको छौँ भने नागरिक एप इन्स्टल गर्नु भएन या त इन्स्टल गर्नुभयो, उहाँको ड्राइभिङ लाइसेन्स एड गर्नलाई केही समस्या नागरिक एपमा देखाइरहेछ।
यो कुरा बारेमा तपाईँहरूले आम दर्शकलाई बताउनु भएको छ, त्यसो नागरिक एप चाहिँ डाउनलोड गर्ने या यो पहिले नै गर्नुपर्छ, खास के हो यो सिस्टम, कसरी गर्नुहुन्छ तपाईँले, कसरी बुझाउनुहुन्छ पब्लिकलाई?
नागरिक एप इन्स्टल गरेको धेरै राम्रो। सेवाग्राहीले नागरिक एप इन्स्टल गरिसकेपछि यो ड्राइभिङ लाइसेन्सको कुरा मात्रै होइन, यहाँ नेपाल सरकारका जति पनि सरकारी डकुमेन्ट, इभेन आफ्नो सर्टिफिकेटका पनि कुराहरू, थुप्रै कुराहरू नागरिक एपमा छ।
यो तपाईँहरूले नै बताउनु पर्ला नि त आम।
अब नागरिक एपमा यो नागरिक एपले खासै डिटेलमा यो नागरिक एपले भन्ने कुरा हो, हामीले ड्राइभिङ लाइसेन्सको कुरा गर्ने हो। अन्य पनि त्यसमा रेकर्डहरू हुन्छ, अन्य पनि सरकारी डकुमेन्टहरू हुन्छ, तीमध्येका ड्राइभिङ लाइसेन्सका चर्चा हामी गर्दैछौँ। ड्राइभिङ लाइसेन्स एड गर्नलाई नागरिक एप इन्स्टल गरिसके पछाडि नागरिकताको अनुसार नाम, डेट अफ बर्थ भने इन्ट्री गरिसकेपछि तपाईँको नागरिकता एड हुन्छ। त्यस पछाडि सेकेन्ड फेजमा तपाईँले ड्राइभिङ लाइसेन्स एड गर्नुहोस्। ड्राइभिङ लाइसेन्स एड गर्नलाई ड्राइभिङ लाइसेन्स नम्बर र आफ्नो डेट अफ बर्थको अप्सन हुन्छ त्यहाँ। त्यो दिने बित्तिकै तपाईँको ड्राइभिङ लाइसेन्समा केही त्रुटि छैन भने त्यो तुरुन्तै एड हुन्छ। तर तपाईँको date of birth suppose mistake छ, मिस्टेक कस्तो भन्नाले नागरिकतामा एउटा डेट अफ बर्थ छ, सपोज 20 तपाईँको डेट अफ बर्थ छ नागरिकतामा, तर ड्राइभिङ लाइसेन्समा प्रिन्ट मिस्टेक हुँदा 02 भइदियो भन्नाले डेट अफ बर्थ मिलेन तपाईँको। या त नामकै स्पेलिङमा स्पेलिङ पनि मिस्टेक छ भने एड हुँदैन त्यहाँ, त्यो अपडेट गराउनु पर्ने छ। नागरिकतामा जे छ त्यही हुनुपर्छ ड्राइभिङ लाइसेन्समा, त्यो छ भने एड हुन्छ। फेरि एड भइसके पछाडि तपाईँले बाटोमा हिँड्दा या कुनै कार्यालयमा कुनै सरकारी डकुमेन्टको काम पर्दा तपाईँले नागरिकबाट प्रयोग गर्न सक्नुहुन्छ। त्यो त्यति गरिसके पछाडि तपाईँको बाटोको सहजता, ड्राइभिङ लाइसेन्स बोक्नु परेन, ड्राइभिङ लाइसेन्सको लागि नागरिक प्रयोग गर्दा भयो, त्यसबाट देखाउँदा भयो भन्ने बुझ्नु पर्यो।
त्यसो यो अनलाइनको माध्यम भनौँ अथवा त यो ई चलान कारबाहीमा कतिजना पऱ्यो यो दौरानमा?
यो पुस महिनाकै कुरा गर्ने हो भने उपत्यकाको मात्रै म कुरा गरेँ, 3 जिल्लाको 21,286 जना कारबाहीमा पर्नु भएको छ एक महिनामा। उहाँ अब यो 21,286 को कुरा गर्दा 21,286ले नै नागरिक प्रयोग गरेको हो भन्न सकिन्न यसमा।
एक महिनामा।
किन सकिन्न भने हामीले ई चलानमा दुईवटा अप्सन राखेका छौँ। एउटा नागरिक प्रयोग गरेको सेवाग्राहीलाई त क्युआर कोडबाट स्क्यान गरेर हामीले कारबाही गरेँ। अर्कातर्फ जुन सेवाग्राहीसँग एन्ड्रोइड मोबाइल छैन, आइएसओ छैन, आइफोन राखेको छैन, उहाँहरूले के देखाउने त? फेरि पनि त उहाँले हार्ड कपी बोक्नुपर्ने भयो। उहाँको हकमा पनि एउटा अप्सन हामीले के राखिदिएका छौँ भने तपाईँको ड्राइभिङ लाइसेन्स नम्बर, तपाईँसँग जुन राजस्व रसिद यातायात कार्यालयले दिएको हुन्छ त्यसमा ड्राइभिङ लाइसेन्स नम्बर हुन्छ र डेट अफ बर्थ तपाईँलाई कण्ठै हुन्छ आफ्नो डेट अफ बर्थ। बाटोमा कारबाहीमा पर्दा हामीले ई चलानमा एउटा अर्को अप्सन दिएको छु, डेट अफ बर्थ र ड्राइभिङ लाइसेन्स नम्बर इन्ट्री गर्ने बित्तिकै तपाईँको डेट अफ बर्थ र ड्राइभिङ लाइसेन्स मिल्यो भने, यातायातको डाटाबेसमा मिल्यो भने हाम्रो सिस्टममा फेरि तपाईँको ड्राइभिङ लाइसेन्स देखाउँछ र त्यसमा के भोइलेसन गर्नुभएछ, गाडी नम्बर के युज गर्नुभएछ,
त्यसो एन्ड्रोइड मोबाइल र आइएसओ मोबाइल नभएपछि यो विधि प्रयोग गर्नु पऱ्यो तपाईँले भनेको कुरा।
यो विधि हामी प्रयोग गर्छौँ। भन्नाले यसमा 50% जति नागरिक प्रयोगकर्ता होला र 50% नगरेका पनि छन्। ती सेवाग्राहीहरूले नजानेर प्रयोग नगरेको हो। अब ट्राफिक कारबाहीमा परिसके पछाडि हाम्रो ट्राफिक प्रहरीले बाटैमा पनि उहाँहरूलाई के भन्छ, नागरिक युज गर्नुहोस्, तपाईँको भोइलेसनको डिटेल सबै कुरा तपाईँको त्यसैमा जान्छ, पेमेन्ट गर्नलाई पनि त्यसैमा सबै अप्सन दिएको छ, त्यही एक क्लिकमा तपाईँको पेमेन्ट हुन्छ।
यो सिस्टमबाट चाहिँ नि राज्यलाई कति फाइदा भयो? फाइदा पक्कै पनि फाइदा भएर तपाईँहरूले चाहिँ लामो अनुसन्धान गरेर अध्ययन गरेर यो ल्याउनु भयो होला। अनि यो प्रति चाहिँ नि आम दर्शक भनौँ या चाहिँ नि जो चाहिँ चालकहरू छन् उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
यसमा त फाइदाको कुरा गर्ने, फाइदा भन्नाले राज्यलाई आउने जुन जरिवाना वापतको रकम हुन्छ त्यो 100% कलेक्सन हुन्छ। यसमा
त्यसो बढी पारदर्शी भयो यो।
बढी पारदर्शी कि 100% पारदर्शी भयो। अहिले हामीले म्यानुअली जुनसुकै सेक्टरमा, हाम्रै सेक्टरमा होइन कि जुनसुकै सेक्टरमा म्यानुअली जहाँ काम भइरहेको हुन्छ त्यहाँ केही न केही तलमाथि हुन्छ।
सुशासनको पाटोमा हेर्ने हो भने डिजिटलमा आइसकेपछि झन् हामीलाई चाहिँ सजिलो भयो, सस्ता भयो, यसरी बुझौँ।
हो, हजुर
अब यो पाटोलाई चाहिँ हेरेर चाहिँ नि जो चालकहरू छन्, बढी जसो चालक नै भनौँ न, अब प्रायः जसो आम नागरिकलाई त खासै कारबाही देखिँदैन हेर्दैन, त्यो भए पनि छैन हेर्दाखेरि उहाँहरूलाई भन्दा नि बढी चालकहरू बेस नै यो बढी ओरिएन्टेड छ।
हजुर, हुँदैन। हो,
त्यसमै उहाँहरू यो प्रविधिप्रति यो आइसकेपछि कतिको सजग छन् त? उहाँहरूले पनि सजग त हुनु पर्ला, मैले गल्ती गर्नु हुँदैन भनेर चाहिँ सजग त होलान्, या हिजो जस्तै छ कि केही परिवर्तन आएको छ उहाँहरूमा?
यसमा नर्मल सवारी चालकहरू जसले प्राइभेट गाडी आफ्नो चलाउनुहुन्छ उहाँहरू पुरै सन्तुष्ट हुनुहुन्छ। उहाँहरूले जति बेर पनि कारबाहीमा पर्नु हो भने नागरिक नै देखाउनुहुन्छ।
त्यो त ठिक छ, तर सतर्क कतिको छन् भन्नु खोजे?
तर सतर्क काठमाडौँमा पनि जानी बुझी गल्ती गर्ने, गल्ती गरिहाल्छौ भन्ने सोचले कोही पनि हिँड्दैन। तर हाम्रो बाटोघाटोको अवस्था हेरेर, हाम्रो अन्य कुराहरू हेरौँ, त्यो हेर्दा बाटोमा हिँड्दा मिस्टेकले गल्ती गरिन्छ, जानीबुझी गल्ती कोही गर्दैन हो। 1-2% होला कोही ठुलो आवाज पड्काउने, अलि कुदाउँदै हिँड्ने त्यस्ता केटाहरू होला, नत्र बाँकी जानीबुझी गल्ती गर्ने सेवाग्राही खासै हुँदैन, नजानेर गर्छ। अब
त्यसो तपाईँलाई सोधिहालेँ मैले, अब यो कहिलेकाहीँ चाहिँ नि आम पब्लिकको भनौँ जनताको पनि कहाँनिर गुनासो हुन्छ भने मलाई अनावश्यक ट्राफिकले प्रहरीले चाहिँ नि अनावश्यक रूपमा चाहिँ दुःख दियो भन्ने पनि कहिलेकाहीँ गुनासो सुनिन्छ।
दुःख दियो।
जुन सम्बन्ध मिठास हुनुपर्थ्यो नि कहिलेकाहीँ त्यो खल्लो आभास पनि देखिन्छ हेर्दाखेरि। यो समस्या किन आउँछ, कहाँनिर समस्या तपाईँहरूको?
त्यसलाई भन्नुपर्दा यसरी बुझ्नुपर्छ, हामीलाई सबै रुल थाहा छ, हुन त सबै रुल कसैलाई थाहा हुँदैन, तर तपाईँले जतिखेर ड्राइभिङ लाइसेन्स लिन जानुहुन्छ त्यतिखेर एउटा दुईवटा बुकै पढेर जानुहुन्छ र त्यहाँ एउटा रिटन टेस्ट पनि हुन्छ, त्यो ल सम्बन्धी सबै हुन्छ। त्यो पढेर तपाईँले पास गरेर ड्राइभिङ लाइसेन्स निकालेको हो। त्यो निकालिसकेपछि हामीले के बुझ्छौँ, तपाईँले यो नर्मल रुलहरू जति छन् ट्राफिक रुलहरू त्यो सबै तपाईँले पढ्नु भएको छ र थाहा छ तपाईँलाई। त्यो हाम्रो बुझाइ, ट्राफिक प्रहरीको बुझाइ हो। त्यति तपाईँले बुझ्नु भएको छ भने बाटोमा तपाईँसँग त गल्ती नै हुँदैन। तर तपाईँले सर्टकटमा तपाईँले आफ्नो हिसाबले ड्राइभिङ लाइसेन्स लिएर आउनुभयो, बाटोमा आउनुभयो, बाटोमा अब डटेड लाइन के हो, बाटोको साइडमा yellow line, continue yellow line के हो तपाईँलाई थाहा छैन भने ट्राफिक प्रहरीले त रुललाई टेकेर तपाईँलाई रोक्छ त्यहाँ। अब तपाईँले के थाहा हुन्छ कि यो त बाटो त हो, साइडको येल्लो लाइनसँग के मतलब, म त साइडमा एकछिन त उभ्याउन सक्छु नि त, तर येल्लो लाइनको कुरा त उहाँले बुझ्नु पऱ्यो नि त, यहाँ उभ्याउन पाउँदैन भनेर। त्यही कुरामा असन्तुष्टि जनाउने भनेको त्यहाँ हो। उहाँलाई रुल थाहा छ भने उसले बुझ्छ, हो सर मेरो मिस्टेक हो, I did भन्छ। तर रुल थाहा छैन भने कहाँ हुन्छ यस्तो, एकछिन त 5 मिनट त कल त गरेको हो, त्यसैमा तपाईँले कसरी लिइदिने हो। तर उहाँको 1 मिनट त्यहाँ बसेर कल गर्दा बाँकी कति सवारी चालकलाई अप्ठ्यारो हुन्छ, कति जाममा पर्छ, त्यो कुरा फेरि उहाँले बुझ्नुहुन्न।
त्यसो यसमा चाहिँ उहाँहरूको गुनासो यसो बुझौँ, गल्ती उहाँहरूले गर्नु भएको छ तर गुनासो पनि गर्नुहुन्छ भन्ने यही पाटो।
हो, रुल नजानेर, रुल थाहा नभएर।
अब तपाईँहरूबाट भन्दाखेरि त्यो गल्ती हुन्छ कि हुँदैन?
त्यसमा अर्को कुरा पनि मैले जोडेँ,
ट्राफिकबाट त्यो गल्ती हुन्छ कि हुँदैन? कहिलेकाहीँ चाहिँ अनावश्यकमा चाहिँ टर्च दिएको घटनाहरू हुन्छ कि हुँदैन? यसलाई कसरी निगरानी गर्नु?
अनावश्यक रूपमा टर्चर दिएको अवस्था उपत्यकाको कुरा गर्ने हो भने त्यो त छँदै छैन। र कहीँ कदाचित कहिलेकाहीँ हुन्छ, मानव हो, हामी पनि मानव नै हो, कहिलेकाहीँ हुन्छ आँखाले देखेको कुरा पनि अर्को रातो बाइकले गल्ती गरेर आउँदै होला, त्यो उता छिरो, अर्को रातो बाइक यताबाट आइदियो, हामी त रातो बाइकलाई टार्गेट गरिरहेको थियौँ, त्यो आउने बित्तिकै त्यसलाई हामीले 24 घन्टे पुर्जी त्यहाँ भिराइदिए पछाडि उहाँलाई दुःख लाग्छ, त्यो कहिलेकाहीँ आउँछ। त्यस्ता गुनासो ट्राफिक प्रहरीमा आइसके पछाडि हामीले तुरुन्तै सुनवाई गर्छौँ। सिसी क्यामेरा हरेक ठाउँमा छ, क्यामेराबाट पनि हामीले वाच गर्छौँ र हाम्रो पटक पटक यस्ता गुनासोहरू आइरहेको हुन्छ, हामी सचेत पनि गराइरहेको हुन्छ, कारवाही पनि गरिरहेको हुन्छ हाम्रो ट्राफिक प्रहरीमा। त्यस्ता कुराहरू उहाँले गल्ती नगरेका कुरामा पनि हामीले 24 घन्टे पुर्जी जारी गरेका छौँ भने हाम्रो एउटा समिति हुन्छ त्यहाँ हाम्रो कार्यालय प्रमुखज्यूकै मातहतमा, अनि त्यसमा हामीले अगाडि बढाइसके पछाडि त्यसमा हामीले डाटाबेसमा त्यसलाई अपडेट गरिदिन्छौँ, उहाँलाई फाइन चाहिँ लाग्दैन।
अब कैयौँ गुनासो के पनि छ भने यो त्यही भएर म तपाईँलाई सोध्दैछु, अगाडि पछाडि चाहिँ नि त्यो पाटोमा नसम्झाउने चालकहरूलाई त्यो दायित्व तपाईँहरूकै थियो, तर कसरी चिट काट्न सकिन्छ त्यो चाहिँ नि हेरिराख्ने, हामीलाई टार्गेटमा राख्ने भन्ने पनि उहाँहरूको चाहिँ कहिलेकाहीँ गुनासो सुनिन्छ। वान लेनकै कुरा गरौँ, कुनै ठाउँमा वान लेनमा जानुपर्छ, त्यहाँ खासै साइनहरू कहीँ कहिलेकाहीँ देखिँदैन हेर्दाखेरि, अब नयाँ नयाँ मान्छेलाई त थाहा हुँदैन, तर त्यो ठाउँमा ट्राफिक हुँदैन कि त्योभन्दा अलिक भित्र भागमा हुन्छ, को मान्छे आउला र त त्यसबाट चाहिँ यो पैसा उठाउला भन्ने चाहिँ न्युमा चाहिँ हुन्छ भन्ने चाहिँ पनि गुनासो आउँछ। यो पाटोमा के हुन्छ खास ट्याक्कै?
यस्तो छ, अब खासै यस्ता क्वेसनहरूको जवाब त हाम्रो प्रवक्ताज्यूले दिनुपर्ने, म त प्योर टेक्निकल पर्सन भएकोले दिएँ।
मैले सोधिहालेँ तपाईँ भयो भने
तर यसमा पनि मैले पनि यस्ता कुराहरू सुनेको छु, त्यो लुकेको हुँदैन। सेवाग्राहीको भनाइ सोचाइ के हुन्छ भने ट्राफिक प्रहरीले बाटोमा आएर मलाई भनिदियोस् कि सर यो बाटो नहिँड्नुहोस्, तपाईँ यो बाटो हिँड्नुहोस्, तपाईँ यता जानुहोस्। अब काठमाडौँको गाडीको अवस्था हेर्नुहोस् र काठमाडौँ उपत्यकाको भएको ट्राफिक प्रहरीको दरबन्दी हेर्नुहोस्। एउटा ट्राफिक प्रहरीले कतिवटा गाडी हेर्नुपर्छ भन्ने कुरा मेरो आफ्नो ठाउँमा छ। अब हामी बाटोमा पिकाबरमा जसलाई अफिस जान हतार हुन्छ त्यहाँ सहजता रूपमा 10वटा 20वटा गाडीलाई मैले भगाउँ कि एकजना गाडी चालक सवारी चालकलाई गएर म सम्झाउँ सर यो नगर्नुहोस् यो गर्नुहोस्, त्यो कतिको त्यो प्र्याक्टिसमा आउँछ। यो हामीले सबै ठाउँमा अहिले रोड साइनहरू छ, ट्राफिक बत्तीहरू छ, अरू अन्य कुराहरू पनि छन्। तपाईँहरू जुन कुरा आफै रुल जानेपछि आफै स्मुथली हिँड्नुपर्नेमा अब ट्राफिकको आश लिएर तपाईँ बस्नुहुन्छ कि ट्राफिक प्रहरी आउँछ र यहाँ मलाई भनिदिन्छ यो वान वे हो, यो ट्राफिकको काम भन्ने होइन नि त। वान वे भन्ने काम त त्यो साइनको हो, बोर्डको हो, बोर्ड त लागिरहेको हुन्छ। तपाईँहरूले बाटो हिँड्दा बोर्डै नहेर्ने। इन्टरनेसनल प्र्याक्टिसमा जुन बोर्डको साइज हो, जुन लाइन अफ लेन्थमा राख्नुपर्ने हो, त्यही लेभलमा राखेको छ सबै ठाउँमा। बाइक चालकले चलाउँदा रोडमा हेर्नुपर्ने, बाटोमा भएका बोर्ड हेर्नुपर्ने भन्ने सवारी चालकलाई त हुनुपर्ने हो त्यो कुरा त, तर सवारी चालकले त्यो हेर्दैन। ट्राफिक कहाँ छ छैन, कहाँ छल्न पाऊँ त्यहाँतिर जान्छ र त्यसपछि गुनासो के गर्छ, ट्राफिक प्रहरी बाटोमा भनिदिए हुन्थ्यो नि त, यो वान वे हो।
तपाईँले भन्न त भनिहाल्नुभयो यो मेरो पाटो त होइन प्रवक्ताजीको भन्ने तपाईँले भनिहाल्नुभयो, तर आम दर्शकलाई के लाग्छ भने तपाईँलाई बोलाएपछि तपाईँलाई किन सोध्यो भन्ने प्रश्न भएर मात्र मैले तपाईँलाई सोधे हो।
हो हजुर ठिकै छ,
यसकै अर्को पाटोमा सोध्छु, त्यसपछि तपाईँकै पाटोमा हामी कुरा गर्छौँ। तपाईँहरू प्रविधिसँग बढी जोडिनु भएको छ, त्यो पाटोमा कतिजना हुन्छ भने यो संवाद जोडौँला हेर्दाखेरि।
हजुर हजुर।
अर्को पाटो भनेको के भनेपछि तपाईँहरू आम दर्शक भनौँ अथवा चालकहरूसँग त्योभन्दा बाहेक यो रुल यो हो, यो कसरी चाहिँ हिँड्नुपर्छ भने बाटोमा चाहिँ तपाईँहरू चाहिँ त्यो सम्झाउन्छ हुँदैन खास के छ यो अभियान छ कि छैन अहिले?
यो अभियान
कुनै कुनै ठाउँमा चाहिँ देखिन्छ, फेरि कयौँ ठाउँमा चाहिँ ट्राफिकले गरे पनि देखिन्छ हेर्दाखेरि, यो कतिको चाहिँ तपाईँहरूले प्रयोगमा ल्याउनु भएको छ?
हजुर, यो अभियान गर्नुपर्ने यातायात व्यवस्था विभागबाट हो है, तर यो ट्राफिक प्रहरीले गरिरहेछ।
कुन कुन ठाउँमा यो देखिन्छ, यो बाटो यसरी काटौँ यो गरौँ भनेर गरे देखिन्छ, त्यही भएर तपाईँलाई सोधेँ मैले।
र उपत्यका, हजुर, उपत्यका ट्राफिक प्रहरीले एउटा सचेतना कक्षा त आफ्नै कार्यालयभित्रै पनि दिन्छ, त्यसलाई सेवाग्राहीले कसुर भनेर मान्दो रहेछ, दुःख दिनलाई मान्दो रहेछ। तर जो सेवाग्राही क्लासमा सचेतना कक्षामा छिरिसके पछाडि जब निस्किनुहुन्छ करिब 80%ले राम्रो क्लास छ भन्नुहुन्छ। र यो सचेतना हामीले उपत्यकाको हाम्रो कार्यालयभित्र मात्रै होइन कि विभिन्न स्कुल कलेजहरूमा, इभन कम्पनीहरूमा पनि हाम्रो टिम गइरहेको हुन्छ। र कुनै कम्पनीले हामीलाई कल गरेन, कुनै स्कुलले हामीलाई कल गरेन भने हाम्रो जुन मातहत युनिटहरू छन् उहाँहरूको युनिटको मातहतमा हुने जति पनि स्कुल कलेजहरू छ, हरेक स्कुल कलेजमा त्यहाँका युनिट इन्चार्जहरू आफ्नै टिम लिएर सचेतना कक्षाका लागि ती स्कुलले विद्यार्थीहरूलाई पनि पढाउन जानुहुन्छ।
त्यसो भए यो कोलाबोरेसन हुन्छ, बालबालिकालाई कसरी सिकाउनु, ट्राफिक भनेको के हो, यो रुल भनेको के हो, बाटो कसरी काट्नुपर्छ, यो सब कुरो तपाईँहरूले सिकाउनुहुन्छ।
यो सबै ठाउँमा जान्छौँ। र अर्को पनि हामीले कहिलेकाहीँ 1 मिनट चालकसँग भनेर हामीले प्रोग्राम निकाल्छौँ। कहीँ कहीँ 10वटा गाडी रोक्यौँ, रोकिसके पछाडि यस्तो नचलाउनुहोस्, यस्तो गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, हामीले 1 मिनट त्यो पनि ड्राइभरलाई पनि हामी सिकाउँछौँ। कुनै कुनै बेला त अर्को त्यो के भन्छ यो पब्लिक गाडीहरू जुन छ, सार्वजनिक गाडीहरू भनौँ न, सार्वजनिक गाडीहरूको जुन कम्पनीहरू छ उहाँहरूले पनि आफ्नो सबै चालकलाई बोलाएर, हामीलाई बोलाएर पनि प्रशिक्षण दिनुहोस् भनेर भन्नुहुन्छ, हामी गएर त्यहाँ पनि लिन्छौँ। सचेतना कक्षा हामीले व्यापक रूपमा दिइरहेछौँ यहाँ। तर दिँदा दिँदै पनि अब सवारी चालकको मेन्टली सोच जुन छ बाटोमा हिँडिसके पछाडि कि ट्राफिक उभ्या छ भने मेरै लागि उभ्या छ भने बुझ्दैन कि मलाई दुःख दिनलाई उभ्या छ भने बुझ्छ।
त्यो त यो भावना थोरै मैले यसमा सोधिहालेँ, यो भावनामा चाहिँ सुधार त पब्लिकको पनि हुनुपर्थ्यो होला।
तर हो
यो मेरो दायित्व, मैले गल्ती गरेँ, मैले चाहिँ नि उहाँप्रति रिस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, मैले गल्ती गरेँ गर्नु हुँदैन थियो भन्ने यो भावना चाहिँ समस्या। त्यसो भए विगतमा हामीले चाहिँ विद्यालयमा नसिकाएर यो भावना उत्पन्न भयो कि कसरी बुझ्ने त यो?
होइन, सिक्न चाहिँ सिकिसकेको छ, एकचोटि हेरेकै हो। यो समस्या न ट्राफिकको हो, यो समस्या न पब्लिकको हो।
त्यसको जवाबदेही किन भएन?
यसमा मैले देखेको तपाईँ अहिले पनि म हेर्छु, यहीँ तपाईँको ललितपुरमा तपाईँको लाइट जडानेले नयाँ भएको छ आइटिएसमा, त्यो लाइट जहाँ रातो छ त्यहाँ रोक्छ, जहाँ ग्रिन बलिरहेछ गाडी अगाडि जान्छ। तर मेरो ग्रिन बल्ने बेलामा मलाई रोकेर अर्को बाटोको लागि फेरि कारणवश हामीले खोलिदियौँ भने यताबाट हर्न बजाउन स्टार्ट हुन्छ। त्यो भनेको सेवाग्राही पब्लिकले, रोड युजरले त मानेकै हो त, उसको पालो मलाई जान दिनुहोस् न त भन्नाले समग्रमा मैले के भन्न खोजेँ भने टेक्नोलोजी प्रयोग गऱ्यो भने फेरि सबै सजग हुन्छ, टेक्नोलोजीले कारवाही गर्न थाल्यो भने फेरि सबै सजग हुन्छ। अहिले त यस्तो पनि प्रविधि आइसकेको छ। अहिलेसम्म हामीले ट्राफिक लाइट 3टा कलरको देखाएको छौँ, तलमाथि हुन्छ। Speed with traffic light with speed detection भन्छ। चोकमा लाइट हुन्छ, त्यो लाइटले नै स्पिडमा आएको गाडीलाई डिटेक्ट गर्यो, हाम्रो सिस्टममा फाल्यो। लेन क्रस गर्नुभयो, हाम्रो सिस्टममा फाल्यो। तपाईँ रातो बत्ती क्रस गर्नुभयो, मेरो सिस्टममा फाल्यो तपाईँको गाडी नम्बर। ती फालिसकेपछि त्यहाँ त ट्राफिक प्रहरी नै चाहिँदैन।
त्यो सिस्टम भनेकै ट्राफिक भायोलेसन रेकर्ड सिस्टम हो कि कस्तो हो यो?
होइन, यो त मैले लाइटको कुरा गरेँ, यो नेपालमा भित्रिएको छैन अहिले।
ए लाइटमा भएको कुरा यो हो,
भन्नाले चोकमा जहाँ तपाईँ ट्राफिक प्रहरी हेर्नुहुन्छ त्यो ठाउँमा ट्राफिक प्रहरीको कामै हुँदैन,
त्यो त्यसले नै काम गर्छ भनौँ
त्यसैले काम गर्छ। मेरो भनाइ के छ भने टेक्नोलोजीको सक्दो टेक्नोलोजीको भरपुर प्रयोग गरौँ।
यो।
टेक्नोलोजीको प्रयोग भयो भने कसैले कसैलाई दुःख पनि दिँदैन र बाटो चालक, रोड युजरहरू, सवारी साधन जसले चलाइराख्नु भएको छ त्यो आफै कन्ट्रोल भएर हिँड्नुहुन्छ, किनकि 24 आवर एउटा प्रविधि मैत्री एउटा हुन्छ, पुरै हट्छ।
त्यसो भए यो गुनासो पनि हट्थ्यो होला। ट्राफिकले चाहिँ नि जुन चाहिँ अहिले चाहिँ भाष्य गलत छ त्यो भाष्य पनि गलत हुन्छ यदि प्रविधि मैत्री भइदिएको भए, यो हराएर जान्थ्यो।
हो, त्यो 100% जान्छ, त्यो हट्छ त्यो। हो, बिस्तारै आउला, अहिले नभयो भने बिस्तारै आउला।
अब थोरै तपाईँहरू चाहिँ जुन ठाउँमा कार्यरत हुनुहुन्छ कतिजनाहरूले यो धानिराख्नु भएको छ, खास के हो यो?
अहिले उपत्यका ट्राफिक प्रहरी कार्यालयमा हामी 3जना IT person, pure कम्प्युटरपट्टिकै, म लगायत 2जना सही साहब हुनुहुन्छ।
यो पर्याप्त हो त कि
पर्याप्त त छैन, अब हामीलाई दिए, हामीलाई जति दरबन्दी छ त्यही हिसाबले हामी काम गरिरहेछौँ। पर्याप्त त छैन, तर तै पनि हामीले मिलाइरहेछौँ। समस्या खासै त्यस्तो छैन। अब प्रहरीको जागिर भनेको 24 आवर भन्छ नै, त्यो हिसाबले हामी मिलाइरहेछौँ, त्यसमा हाम्रो गुनासो केही छैन,
सम्भव भइरहेछ भनौँ अहिलेसम्म,
सम्भव भइरहेछ र हामी पर्याप्त चाहिँ होइन।
तर पर्याप्त चाहिँ होइन।
अहिलेको समयमा त टेक्निकल प्रहरी नै सबै ठाउँमा धेरै हुनुपर्छ अन्यभन्दा पनि। नत्र यही 5 वर्ष पहिलाको स्थिति हेर्नुहोस् कस्तो थियो र 5 वर्षभित्र यो ट्राफिक प्रहरीको प्रविधि कति अगाडि गइसकेको छ। पहिला सिस्टम थिएन, ट्राफिक प्रहरीले आफै रासो पनि लिन्थ्यो, क्यासै लिन्थ्यो।
तपाईँहरूले त समग्र ट्राफिकमा खट्ने सबैलाई सिकाउनु पनि पर्छ होला नि त, कसरी सिकाउनुहुन्छ उहाँहरूलाई?
हामीले बेला बेलामा ट्रेनिङ दिन्छौँ। इभन यो 5वटा प्रदेशको पनि हामीले यहीँ उपत्यका ट्राफिक प्रहरीमा सबै ठाउँको प्रतिनिधि बोलाएर 2 जना 3 जना गरी हामीले ट्रेनिङ पनि दियौँ ई चलानको, र उहाँहरूलाई ट्रेनिङ दिएर फेरि आफ्नो आफ्नो ठाउँमा पठाएको छौँ र त्यो ठाउँमा उहाँहरूले फेरि प्रशिक्षित गरिराख्नु भएको छ।
जुन तपाईँहरूले मोबाइल वितरण गर्नुहुन्छ नि,
हजुर,
त्यो मोबाइल माथिबाटै आउँछ कस्तो हुन्छ तपाईँहरूले चाहिँ त्यो जुन प्रयोग गर्नुहुन्छ ट्राफिकले,
यो नयाँ प्रोजेक्ट भएकोले मोबाइल डिभाइस चाहिँ खरिद भएर हामीले आफै खरिद गरेको होइन, यो विभिन्न निकायसँग मागेर हामीले ल्याएको हो।
जे पनि पर्सनल ट्राफिकले आफ्नो चाहिँ मोबाइल युज गर्नु पाएन कि त्यो तपाईँहरूबाटै आउने जो कार्यालयबाट आउँछ त्यही नै प्रयोग गर्नुपर्छ।
यसमा हामीले दुईटै अप्सन खोलेका छौँ। एउटा अप्सन के दिएको छौँ भने पानी परेको बेलामा ट्राफिक प्रहरीले आफ्नै मोबाइल प्रयोग गर्यो भने उहाँको मोबाइल बिग्रियो भने त्यसको जवाबदेही कसले दिने, त्यसलाई मोबाइल कसले किनिदिने, त्यो भएर यो डिभाइस राज्यले दिनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यही हिसाबले आए पनि हामीलाई कसैले आफ्नो मोबाइल प्रयोग गर्छ भने हामी रोक्न जाँदैनौँ। ट्राफिक प्रहरीले आफ्नै मोबाइल प्रयोग गर्छौँ, म त नेपाल सरकारले दिएको मोबाइल प्रयोग गर्दिनँ भन्छ भने त्यसमा हामी रोक्न जाँदैनौँ। तर हाम्रो साइडबाट ड्युटीमा जाँदा हामी आफ्नो एउटा मोबाइल यहाँबाट दिएर, मोबाइल र पोज एउटा दिएर पठाउँछौँ सेफ्टीको हिसाबले,
क्षति नहोस् भनेर।
क्षति नहोस् भनेर। र अर्को कुरो, हामीले प्रोभाइड गर्ने जति पनि मोबाइल डिभाइस छ अहिले समग्रमा 6 नम्बर 5 नम्बर प्रदेशसम्म हामीले 551 थान मोबाइल डिभाइस हामीले वितरण गरेका छौँ। त्यो 551 थानमा एउटा नक्स भन्ने सफ्टवेयर आउँछ। त्यो नक्स सफ्टवेयरले के गर्छ भने त्यो मोबाइल डिभाइसमा के के चलाउन दिने भन्ने सिस्टम हामीले त्यसमा राख्दै आउँछौँ। त्यो मोबाइल दिने बित्तिकै त्यो मोबाइलमा जे पनि गर्न पाइने उनीहरूले पाउँदैन। हामीले नेपाल पुलिसको एप मात्रै चलाऊ भनेको छौँ भनेले त्यो मात्रै चल्छ, अरू केही पनि चल्दैन, एउटा फोन कल जान्छ, यो दुईवटा बाहेक त्यसमा केही हुँदैन। र त्यो मोबाइल अफ छ कि अन छ त्यो मेरो ड्यासबोर्डमा देखाउँछ। त्यो मोबाइल अहिले प्रयोगमा छ छैन, छ भने कुन लोकेसनमा छ त्यो मेरो ड्यासबोर्डमा देखाइरहेको हुन्छ। हुनाले त्यो मोबाइलको लाइफ पनि त्यसले बढ्यो। र अर्को कुरो बाइदिवे हरायो भने त्यो मोबाइल कसैले पाएर लुकायो भने हामीलाई थाहा हुन्छ कि यो लोकेसनमा गएर अफ भएछ, यो लोकेसनमा अन भइरहेछ, तुरुन्त गएर त्यो हामी मान्छे पनि समाउन सक्छौँ।
तपाईँले जोडिहाल्नुभयो, डिजिटलसँगै जति हामी प्रयोग गर्दै गइरहेछौँ त्यतिकै चुनौतीहरू पनि बढेका छन्। हेर्दाखेरि एपहरू ह्याक हुने लगायतका पनि चाहिँ ट्राफिक जाम त्योभित्र पनि हुने कुरा लगायत थुप्रै चाहिँ चुनौतीहरू छन्।
हजुर
यो चुनौतीसँग तपाईँहरू कसरी जुधिराख्नु भएको छ?
हजुर,
के केही समस्या छ कि छैन यसमा?
फेरि रिपिट गर्नु, फेरि भन्नु अहिले।
फेरि क्वेसन गरौँ यसमा।
हजुर
जसरी यो जति डिजिटल मैत्री हुँदैछौँ नि हामी, जति प्रविधि भित्रिरहेछ, यससँगै चुनौती पनि थपिएको छ नि हेर्दाखेरि त।
हजुर, छ छ छ।
ह्याक हुने समस्या, तपाईँहरूको चाहिँ जुन एप नै छ त्योभित्र जे जे कुराहरू छन् त्यो नै ह्याक हुने पनि त अहिले घटनाहरू बढिरहेका छन्। यसलाई यो चुनौतीहरूलाई तपाईँले कसरी सामना गरिराख्नु भएको छ या छ कि छैन?
यो नेपाल प्रहरीको हाम्रो प्रहरी हेडक्वार्टरमा नक्सालमा हाम्रो एउटा छुट्टै टिम छन्, आइटीकै टिम हो।
त्यसो त्यो छुट्टै छुट्टै टिमले हेर्छ,
त्यो टिमले त्यहाँको डाटाबेस सबै त्यहीँ छ, हाम्रो हेडक्वार्टरमै डाटाबेस छ, नेपालभरिको डाटाबेस त्यहीँ छ, डाटा सेन्टर छ हाम्रो। त्यो डाटा सेन्टरमा खट्ने हाम्रो जुन नेपाल प्रहरीका हाम्रा आइटीका साथीहरू हुनुहुन्छ, हाम्रो डिआई साहबको दरबन्दीमा त्यहाँ सबैजना राखेको, उहाँहरूले सबै म्यानेज गर्नुहुन्छ। अन्य ठाउँको भए पनि अहिलेसम्म नेपाल प्रहरीको खासै त्यस्तो समस्या नेपाल प्रहरीको डाटाबेसमा आएको छैन, सर्भरमा आएको छैन, छैन अहिले।
त्यो समस्या देखिएको छैन भनौँ, यसरी बुझौँ। अब थोरै अर्को त्यसो भए अर्को पाटोमा संवाद गरौँ।
हजुर
त्यसपछि हामी यो कारबाही परे के गर्ने, कसरी चाहिँ यो डिजिटल माध्यम प्रयोग गर्ने, अघि के कुरो तपाईँले जोडी पनि सक्नु भएको छ, एन्ड्रोइड त्यो बाइकमा कसरी चाहिँ पे गर्ने अथवा त्यो कारबाही परे कसरी थाहा पाउने तपाईँले जोडिहाल्नुभयो।
हजुर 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 हजुर।
अब यो जुन TVS जुन सिस्टम छ, अब यो काठमाडौँ उपत्यकाभित्रै मात्र छ कि देशभरि समग्र रूपमा तपाईँले चाहिँ कसरी प्रयोगमा ल्याउनु भएको छ?
TVRS, traffic violation record system.
खास कि यो कति क्षेत्रमा छ, यो कुन कुन ठाउँमा छ?
यो TVRS भनेको ट्राफिक भायोलेसन रेकर्ड सिस्टम। बाटोमा सवारी चालकले गल्ती गरिसके पछाडि उहाँको जुन 24 घन्टा पुर्जी जारी भइन्छ या त अब ई चलान मार्फत कारबाही हुन्छ, ती सबै डिटेल हाम्रो त्यो सिस्टममा हुन्छ। इभेन सवारी चालकको मात्रै होइन कि कुन ट्राफिक प्रहरीले 24 घन्टा पुर्जी जारी गरेको हो या त ई चलानमा कारबाही गरेको हो, कुन लोकेसनमा कारबाही गरेको, कुन मितिमा कारबाही गरेको, त्यो सबै डिटेल हाम्रोमा हुन्छ त्यो डेटाबेसमा। अब यो TVRS विगत 2 वर्षदेखि, पछिल्लो आर्थिक वर्षदेखि हामीले करिब करिब नेपालभरि लागू गऱ्यौँ। करिब 71वटा जिल्लाबाट, 71 डिस्ट्रिक्टबाट यो प्रयोगमा छ।
यो सिस्टम तपाईँहरूले कुन कुन ठाउँमा चाहिँ प्रयोग गरेर राख्नु भएको छ, भनेर कस्तो परिस्थितिमा तपाईँहरूले चाहिँ बढी जडान गर्नुभएको छ, कुन ठाउँमा बढी चाहिँ प्रयोग गर्नुहुन्छ यसलाई?
यो बढी प्रयोग त उपत्यकामा धेरै छन्। उपत्यकामा मात्रै हाम्रो 39 स्थानबाट हामी ट्राफिक भायोलेसनमा परिसके पछाडि जुन 24 घन्टे पुर्जी जारी गरिन्थ्यो त्यसमा 39 स्थानबाट कागजपत्र हामी वितरण गर्छौँ।
आफै रेकर्ड गर्छ, रेकर्ड गरेर राख्छ कति गल्ती भयो के भयो भन्ने कुरा।
इभन भन्नाले तपाईँलाई भक्तपुरमा कारबाही भयो भने तपाईँले बगीखाना आइराख्नु पर्दैन, तपाईँको डकुमेन्ट भक्तपुरमै हुन्छ, किनकि तपाईँको एरिया त त्यही हो नि, त्यही एरिया बढी हिँड्ने हो, त्यही हिसाबले तपाईँको डकुमेन्ट त्यहीँ हुन्छ, सिस्टम त्यहीँ छ, त्यही काउन्टरमा गयो भने तपाईँको डकुमेन्ट त्यहीँबाट रिसिभ हुन्छ। अब ई चलानमा गइसकेपछि त समस्या भएन, नेपालभरि जता कारबाही भयो भने तपाईँ आफ्नै घरबाट पे गर्नुहोस्, आफ्नै घरमा निकाल्नु। तर उपत्यका मात्रै 39 स्थानमा छ, यहाँ फुल व्यवस्थित छन्। यी बाहेकका 71वटा जिल्लामा करिब करिब सहरी एरिया बाहिरको कुरा गर्ने हो भने जहाँ जहाँ सहरी एरिया छन् त्यो सहरी एरिया सानो सहर सानो जस्तो भयो भने त्यहाँ हाम्रो यो सिस्टम छ सबै ठाउँमा। अब 6वटा जिल्लामा यो लागू छैन। अहिले कर्णाली प्रदेशको 4वटा जिल्ला कालीकोट, मुगु, डोल्पा, हुम्ला अनि सुदूरपश्चिममा बाजुरा, दार्चुला, यी बाहेकका सबै जिल्लामा
यो आवश्यक नभएर जडान नगर्नु भएको कि त्यहाँ पुग्नु बाँकी छ?
यो आवश्यक छ। तर यो अलिकति धेरै मुभमेन्ट, गाडीको मुभमेन्ट नहुने, त्यहाँ ट्राफिक रुलको खासै मतलब नहुने, गाउँ जस्तो ठाउँ धेरै हुने हो, आवश्यकता नभएर।
ए सोधेको मैले तपाईँलाई, त्यसै त्यति आवश्यक धेरै आवश्यक भएन त्यस कारणले गर्दाखेरि।
तर यो पनि हामी विस्तार गर्दैछौँ। यसमा कस्तो छ कि यो ट्राफिक भायोलेसन रेकर्ड सिस्टम जुन हाम्रो छ सफ्टवेयर, यो इन्ट्रानेट बेस हो। जुन ठाउँमा ट्राफिक प्रहरीको आफ्नै नेट गएको छ त्यो ठाउँमा चल्ने हो। यो नेट पनि चाहियो यसको लागि, किन यो सिस्टमका कुरा भयो, यो कम्प्युटरका कुरा भयो, कम्प्युटरमा नेट नभई काम गर्दैन,
ए फेरि नेट पनि चाहियो त्यसो भए। अब यही पाटो तपाईँले नेटको पनि जोड्नुभयो कुरा छ नि, सबै नागरिक नेटको पाटो पनि त नहोला नि, डाटा होला, नहुनु पनि सक्छ।
नहोला। यस यस
अब यो अवस्थामा चाहिँ नि म कारबाही पऱ्यो भने चाहिँ उहाँहरूलाई थाहा हुन्छ कि हुँदैन?
अब यस्तो छ, नागरिक एपको हकमा एउटा फेसिलिटी के छ भने एकचोटि तपाईँले नागरिक एप बिहान घरमा खोलिसके पछाडि नागरिक एपमा तपाईँको डकुमेन्ट देखायो, ड्राइभिङ लाइसेन्स देखायो भने त्यसपछि तपाईँ बाटोमा हिँड्नु हो भने दिनभरि तपाईँलाई नेट चाहिएन। इभन त्यतिकै त्यो क्यास मेमोरीमा गएर बसिरहेको छ।
ए त्यत्तिकै खोलिरहेको छ।
डेटा नभएको बेलामा, नेट नभएको बेला पनि नागरिक एप खोल्नु हो भने तपाईँको क्युआर कोड सहितको ड्राइभिङ लाइसेन्स देखाउँछ, क्यास मेमोरीबाट, समस्या भएन।
त्यसो समस्या भने एकचोटि चाहिँ नेट भएको ठाउँमा चाहिँ खोल्नु पऱ्यो, एकचोटि चाहिँ खोल्नु पऱ्यो, त्यसपछि चाहिँ नि दिनभरि चाहिँ नेट नभए नि पुग्यो।
हो, खोल्नु पऱ्यो, पुग्यो। तर ट्राफिक भायोलेसनमा परिसके पछाडि फेरि तपाईँको म्यासेज जाँदैन, किनकि तपाईँकोमा नेट छैन नि त। जतिखेर तपाईँ नेटको सम्पर्कमा जानुहुन्छ फेरि एगेन, त्यतिखेर ट्राफिकको सर्भरबाट तपाईँकोमा एउटा म्यासेज आउँछ नागरिक एपमा, तपाईँ यो भायोलेसनमा परेको हो, यति रुपियाँ जरिवाना छ भनेर। त्यसको लागि नेट चाहियो। अब ट्राफिक प्रहरीको हकमा हामीले जुन डिभाइस सबै ठाउँमा दिएका छौँ त्यसमा एनटिसी र एनसेलको सिम हामीले प्रयोग गरेका छौँ। त्यसमा डाटा फ्री छ हाम्रोमा। Data free in the sense Nepal पुलिसको एप जहाँ मात्रै युज हुन्छ त्यसलाई मात्रै हो। फेरि भन्नाले मेरो मोबाइलमा नेपाल पुलिस लगायत कुनै ब्याङ्कका पनि एप होला, वालेटहरू पनि होला, अन्य गेमिङ पनि एप होला, ती सबै छ भने फेरि चल्दैन। सिङ्गल नेपाल पुलिसको एप जसमा चल्छ जुन मोबाइलमा, त्यसलाई फ्री छ। र फ्री भए पनि त्यसमा हामीले दुइटै सिस्टममा ई चलान बनाएको छु, अफलाइन र अनलाइन दुइटै सिस्टममा काट्ने। भन्नाले अनलाइन छ भने तुरन्त मैले चिट काटेँ, चिट काटिसकेपछि सेवाग्राहीको मोबाइलमा नागरिक एपमा तुरन्त म्यासेज गयो। अब मैले सपोज कालीकोटको डाँडामा गएँ, त्यहाँ एनटिसीको सिमले पनि टिप्दैन, त्यो ठाउँमा नेट समात्दैन, त्यहाँ अफलाइनमा मैले कारवाही गर्नुपर्ने हुन्छ। अब त्यो ठाउँमा अफलाइन कारवाही गर्दा मेरो सिस्टममा त्यो मोबाइल डिभाइसमा ड्राफ्टमा गएर बसिदिन्छ। जतिखेर म अफिसमा फर्किन्छु र नेटको सम्पर्कमा मेरो मोबाइल आउँछ त्यतिखेर मेरो सिस्टममा अटोमेटिक पुस हुन्छ र सेवाग्राहीको नागरिक एपमा पुस हुन्छ।
अटोमेटिकली जाने।
त्यतिसम्म मिलाएका छौँ हामीले,
त्यसो अफलाइन भएको बेला पनि चाहिँ काम चाहिँ गर्न सकिने भयो, तर ढिला हुने भयो, फरक यति मात्रै हो।
काम गर्न सकिने हो। यस
अब यो तपाईँले वालेटको पनि कुरा गर्नुभयो चाहिँ अनलाइन पे गर्ने कसरी भन्ने कुरा पनि आउला, अनि वालेटबाट प्रयोग गर्दाखेरि केही झन्झट पनि भयो भने पनि गुनासो पनि छन्।
हजुर।
सुरुमा त पे कसरी गर्ने भन्ने कुरा, कुन कुन माध्यम प्रयोग गर्ने, यो ठ्याक्कै के छ तपाईँले?
अब यस्तो छ, नेपालमा अहिलेसम्म 27वटा वालेटबाट 27वटा वालेट मार्फत ट्राफिक जरिवाना तिर्न मिल्छ 24 घन्टे पुर्जीमा कारवाही भएको छ भने 27वटा वालेटबाट। तर तपाईँलाई डिजिटल चिट काटेको छ, ई चलान मार्फत कारवाही भएको छ भने त्यसको लागि हाल 3टा वालेट छ, ई सेवा, खल्ती अनि आइएमएपे। यो तिनवटा मात्रै किन छ भने डिजिटल चिटमा हामीले एउटा अल्फाबेट पनि नम्बर राखेको छ। डिजिटल चिट ई चलानबाट कारवाही हुँदा तपाईँकोमा एउटा म्यासेज जान्छ, लामो एउटा चिट नम्बर जान्छ। सेवाग्राहीको बुझाइमा ऊ पुरैलाई चिट नम्बर बुझ्दो रहेछ, तर पुरै चाहिँ चिट नम्बर होइन, अगाडिमा आकाश 81 82 हुन्छ, त्यो भनेको आर्थिक वर्ष हो।
त्यसपछिको तिनवटा जिरो उपत्यका हो, त्यसपछिको तिनवटा जिल्ला काठमाडौँ जिल्ला हो, त्यसपछि ए हुन्छ अनि नम्बर हुन्छ। ए सहितको जुन नम्बर हुन्छ, ए लगायतका पछिका नम्बर, त्यो चिट नम्बर हो। अब अन्य वालेटमा त्यो टेक्स्ट राख्ने ठाउँ नभएर नलिएको हो। त्यो अन्य वालेटहरूले पनि अल्फाबेट पनि लिन मिल्छ, चिट नम्बरमा बनायो भने फेरि तिर्न मिल्छ। यो तिनवटा वालेटले ई सेवा, खल्ती लगायत आइएमई पेले गरिसकेका छ।
यसमा चाहिँ नि जो कारबाही पनि उहाँहरूको गुनासो छ छैन, यो प्रविधि हामीलाई अप्ठ्यारो भयो, असजिलो भयो,
यो जसले नागरिक प्रयोग गर्नु भएको छ र यो तिनवटा वालेटको युजर छ भने समस्या उहाँहरूलाई छैन, गुनासो आउँदैन।
त्यो समस्या कसलाई हो त्यसो भए?
तर समस्या कस्तोलाई, नागरिक एप त प्रयोग गरेँ एज अ सेवाग्राही, तर वालेट मेरो मोबाइलमा छैन। अब नागरिक एपमा भोइलेसन रेकर्ड तपाईँको गइसके पछाडि पे नाउको अप्सन त्यहीँ हुन्छ। पे नाउको अप्सन थिचिसके पछाडि त्यहाँ त वालेटको अप्सन आउँछ, त्यो वालेट तपाईँकोमा छँदै छैन भने पेमेन्ट हुँदैन।
त्यहाँ वालेट आउँछ त्यसो भए।
त्यसको लागि तपाईँले साथीलाई खोज्नुपर्ने हुन्छ, साथीलाई भन्नुपर्ने हुन्छ जसले ई सेवा, खल्ती, आइएमई पे प्रयोग गर्छ त्यसलाई। अब उहाँलाई दिँदा तपाईँले फेरि भनिदिनु पर्यो चिट नम्बर भनेको ए अनि यो नम्बर छ त्यो हो, अगाडिको त आर्थिक वर्ष, प्रदेश कोड र जिल्ला कोड हो। किनकि उसको पेमेन्ट अब त्यस पेमेन्ट गर्नलाई normal traffic police fine payment जुनसुकै वालेटको भित्र गभर्मेन्ट पेमेन्ट हुन्छ, गभर्मेन्ट पेमेन्टको भित्र ट्राफिक पुलिस फाइन पेमेन्ट भनेछ। त्यसलाई क्लिक गरिसके पछाडि त्यसमा चारवटा अप्सन आउँछ, आर्थिक वर्ष छान्नुहोस्, प्रदेश कोड छान्नुहोस्, जिल्ला कोड छान्नुहोस्, त्यसपछि चिट नम्बर दिनुहोस्
यो पार्टमा समस्या भयो भन्ने गुनासो थुप्रै छ नि त, हेर्दाखेरि पब्लिकको नजरबाट हेर्ने हो भने
आउँछ। यो हाम्रो कन्ट्रोल रुमबाट सजेस्ट गरिरहेको हुन्छ। अलिक कम्प्लिकेटेड टाइपको यदि कसैको क्वेसन आइदियो भने हाम्रै कन्ट्रोल रुमले मेरै नम्बर दिनुहुन्छ र मैले सर्भिस दिन्छु, समाधान गर्छु।
समाधानको पाटो गर्नुहुन्छ तपाईँले। अब यो अझ चाहिँ यसमा चाहिँ प्रविधि मैत्री बनाउनुको लागि, सहज गर्नुको लागि तपाईँहरूले चाहिँ थप अध्ययन गर्नुभएको छ के छ? यो प्रविधि भयो भने पब्लिकलाई सजिलो होला, पेमेन्ट गर्न सजिलो होला, के छ त्यस्तो तपाईँहरूले सोच्नु भएको छ?
हो, यो गुनासो आइसके पछाडि पछि हामीले आफै रियलाइज गरेको जुन ठाउँमा नागरिक एपमा तपाईँको डिटेल आउँछ त्यो ठाउँमा एउटा क्युआर कोड पनि आइदियो भने पब्लिकले अरू कुरा नबुझ्ने क्युआर कोड बुझ्छ, फेरि
क्युआर सिस्टम त्यसो भए सामान्य नागरिकले पनि बुझ्न थाल्यो अब क्युआर।
सामान्य नागरिकले बुझ्न थाल्यो। त्यो क्युआर भइदियो भने त्यहाँबाट सिधै स्क्यान गरेपछि आफै आफ्नो पोर्टलमा जाने र पेमेन्ट हुने, त्यो गऱ्यो भने राम्रै हुन्छ। त्यो त्यतातर्फ हामी अगाडि बढ्छौँ
त्यसो भए हिजो अध्ययन यसमा नगरेरै हो कि वालेट सजिलो भयो तपाईँहरूले चाहिँ त्यसलाई पहिला ल्याउनु भयो?
होइन। यो अब यस्तो छ, नयाँ प्रविधि भित्र आइसके पछाडि नयाँ कुराहरू कम्प्लिकेटिभ जब हुँदै जान्छ त्यसपछि त्यसलाई सुझाउने हो, नत्र अहिले भएका पनि कुरा जुन छ तपाईँले मोबाइल अहिले भनौँ करिब करिब 90-95% मान्छेले जसले मोबाइल युज गर्छ त्यसले सबै कुरा खेलाउँछ मोबाइलमा,
विशेष गरी चालक भनौँ, चालक उहाँलाई चाहिँ नर्मली थाहा हुन्छ।
बुझ्नु होइन, थाहा हुन्छ। तर यी पेमेन्टका कुरा फेरि त्यही कुरा अन्य ठाउँमा थाहा हुन्छ, ट्राफिकको फाइन पे गर्ने बेला मात्रै यो थाहा हुँदैन यो के हो के हो भनेर कि, जबकि प्रत्येक पटक परेको हुन्छ, ट्राफिक प्रहरीमा गएको हुन्छ। यी सार्वजनिक चालकको कुरा गरौँ, उहाँहरूले त पटक पटक त भोगेकै कुरा हो नि त, उहाँलाई त सबै कुरो थाहा छ नि त। तर एकैछिनमा भएन, एक क्लिकमा किन भएन भन्ने सोचाइ हुन्छ। एक क्लिकमा त केही पनि हुँदैन, एक क्लिकमा कहाँ केही हुन्छ र। नर्मल चिट काट्ने बेलामा पनि जब तपाईँ कारवाहीमा पर्नुहुन्थ्यो त्यसपछि यो मेरो कागजपत्र कहाँ छ, कहाँ लिन जाऊ खोज्दै जानुहुन्थ्यो फर्स्ट क्लिक। सेकेन्ड क्लिकमा सपोज भइखेनै छिर्नु हो भने गेटमा अर्कोलाई छिर्नुहुन्थ्यो, यो कुन काउन्टरमा दिन्छ। थर्ड क्लिक, त्यसपछि काउन्टर देखायो, काउन्टरमा गइसकेपछि तपाईँ पेमेन्ट गर्नु भएको छ छैन त्यहाँ भन्यो ब्याङ्कमा जानुहोस् पे गर्न जानुहोस् भने फोर्थ क्लिक। यो त 10 स्टेपमा त पहिला पनि भइरहेको थियो, अहिले त झन् हामीले आफ्नै हातमा राखिदियौँ, जान्नु भएको छ गर्नुहोस्, जान्नु भएको छैन भने जसले जाने हट्या छ।
थुप्रै झन्झटहरू हटेका छन्, यसका फाइदा नै त्यो हो, तर पब्लिकले अझै बुझ्न गाह्रो छ।
हो,
त्यसो भए
गाह्रो छ।
तपाईँले अघि भन्नुभयो नि त, यो कार्यालय यहाँ पुग, बग्गी खाना पुग, अर्को ठाउँ पुग, त्यो पुगेर पनि त्यो भित्र पनि थुप्रै ठाउँ जानुपर्छ, त्यसपछि फेरि ब्याङ्कै जानु पऱ्यो।
हो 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 हो,
यो सबै झन्झटहरू हट्दा पनि नागरिकहरू खुसी छैन त्यसो भए।
खुसी त छ तर अपेक्षा छ यो पनि भइदियो अझै राम्रो भनेर होइन।
बुझ्नु त्यसो उहाँहरूको ठ्याक्कै माग के क्युआर कोड नै हो कसो हो यो पाटोमा?
उहाँहरूको यो माग होइन, हामीले आफै गुनासो आइसकेपछि हामीहरूले आफै सोचेको यो गरिदियो भने राम्रै हुन्छ, यतिले बुझ्ला
त्यसो यो पाटोमा अध्ययन भइरहेछ तपाईँहरूको।
हो। र यो पनि गुनासो धेरै आएको होइन, कता कता नयाँ मान्छेले फर्स्टचोटि ट्राफिक कारबाहीमा पऱ्यो भने अब त्यसको लागि त नयाँ हुन जान्छ, उहाँहरूले सोध्ने क्वेसनहरू।
अहिले कार्यालयमा आउने पनि छन् कि के छ? यो कार्यालयमा परिसकेपछि ती नागरिक छन् कि छैन?
कार्यालयमा अहिले 60% घटिसकेको छ, आउन त आउँछ।
आउनु त आउँछन्।
जसलाई अहिले पनि 24 घन्टा पुर्जी हामी जारी गर्छौँ, कतिले नागरिक प्रयोग गरेको छैन। र जुन ठाउँमा हाम्रै ट्राफिक प्रहरीले अचानक त्यो बाटोमा गाडी खुलाउन गएको छ, मोबाइल बुझेर गएको छैन, त्यस्तो ठाउँमा अब गल्ती गरिहाल्नु हो भने उहाँसँग चिट हुन्छ, 24 घन्टा पुर्जी, 24 घन्टा पुर्जी जारी गरिदिनुहुन्छ। त्यो पुर्जी लिएर आइसके पछाडि त आउनै पऱ्यो फेरि।
तर 24 घन्टे पुर्जी जारी गरे पनि पेमेन्ट गर्नलाई ब्याङ्कै फेरि पुग्नु पर्दैन, वालेट छ भने तपाईँ पे गर्न सक्नुहुन्छ,
त्यहीँभित्र पनि वालेट भए पुग्यो त उसले।
पुग्यो। तर डकुमेन्ट लिन त फेरि हाम्रो कार्यालय त आउनै पऱ्यो नि त, किनकि
योभन्दा बाहेक जसले बुझेकै हुँदैन, जसलाई थाहै छैन, अघि तपाईँले भन्न त भन्नुभयो थाहा नहुने त कुरै भएन, थाहा नहुनु पनि सक्छ नि त।
हो उहाँहरूलाई हामी भन्छौँ त्यहीँ बाटोमा कतिले सोध्छ पनि हामी के गर्ने हो, हाम्रो ट्राफिक प्रहरीले भन्छ यो गर्नुहोस् यो गर्नुहोस्,
त्यहीँ त्यो बाटोमा त्यसो उहाँले सिकाउनुहुन्छ, कारवाही पछि यो गरेर।
सिकाउनुहुन्छ। अब उहाँको मोबाइलै समाएर त सिकाइदिनु हुन्न, तर मुखले भन्नुहुन्छ ई सेवा खल्ती आइएमई पे केही प्रयोग गर्नु भएको छ भने ट्राफिक पुलिस फाइन पेमेन्टमा जानुहोस्, त्यसमा 4वटा अप्सन हुन्छ, त्यसमा पे गर्नुहोस्, त्यतिसम्म भनिदिनुहुन्छ। अब औँलाले देखाएर सिकाउने कुरा त बाटोमा आउँदैन हामीलाई।
यो डिटेल बुझ्नलाई त प्रहरीकै, ट्राफिक प्रहरीकै पेजमा जानु पऱ्यो, के गर्नु पऱ्यो त्यसो भए? कि नागरिक एपमै हुन्छ यो कुराहरू पनि? र तपाईँले भने नागरिक एपभित्रै सबै कुराहरू छन् भन्नु।
यो ट्राफिक प्रहरीको वेबसाइटमा पनि राखेका छौँ हामीले, ई चलानले काम कसरी गर्छ, गरिसकेपछि पेमेन्ट कसरी गर्ने, तपाईँको रेकर्ड क्लियर भयो कि भएन त्यो कसरी हेर्ने। ट्राफिक पुलिसको traffic.nepalpolice.gov.np भन्ने हाम्रो वेबसाइट छ, त्यो वेबसाइटमा पनि हामीले राखेका छौँ।
त्यो बाहेक कल पनि गर्नु सक्ने भयो या?
कल त 24 आवर जतिखेर कल गरे नि हाम्रो कन्ट्रोल रुमले रिसिभ गर्छ त्यहाँबाट र भन्नुहुन्छ।
अब यो पटक पटक चाहिँ पर्ने पनि त हुन्छ नि त, चालकहरू चाहिँ जुन चाहिँ ट्राफिक रुलहरू हुन्छ त्यो रुल उल्लङ्घन गर्ने एकपटक दुईपटक हुने त पटक पटक हुने, उहाँहरूलाई के हुन्छ खास ट्याक्कै यो पाटोमा?
नर्मल हो। डिजिटल चिटबाट कारबाही भइसके पछाडि उहाँलाई त झन् सजिलो हो। पटक पटक गल्ती गर्नेलाई त उसले बुझिसकेका हुन्छ, आफ्नै घरबाट पे गर्यो, फेरि पनि हिँड्यो, फेरि भायोलेसन गर्यो, फेरि तिर्यो, उहाँलाई त केही फरकै परेन। यो गाह्रो समस्या हुने भनेको नयाँ मान्छेलाई जसलाई फर्स्ट टाइम कारबाही हुन्छ।
धेरै पटक गर्नेलाई के कारबाही हुन्छ? कारबाही हुन्छ के हुन्छ तपाईँहरूको?
होइन, रुलमा छ, रुलमा तपाईँको 5 पटकभन्दा बढी जुनसुकै भायोलेसन गर्नुभएको छ भने तपाईँको ड्राइभिङ लाइसेन्स निलम्बनको लागि यातायात पठाउने र निलम्बन गर्ने भन्ने रुलमा छ।
त्यसको अवधि हुन्छ कि?
हाम्रो रुलमा अवधि लेखा छैन, समस्या त्यहाँ छ। कतिपटक तपाईँले कति वर्षमा गल्ती गर्नुभयो भने यो हुन्छ भनेर त्यो लेखा छैन। त्यो भएर खासै त्यो रुललाई हामीले अगाडि बढाएको छैनौँ। तपाईँले भायोलेसन गर्नुभयो त्योसँग हाम्रो केही सरोकार भएन, गर्नुहोस्, जरिवाना तिर्नुहोस् र तपाईँ सक्दो राम्रोसँग हिँड्नुहोस्, भायोलेसन नगरी हिँड्नुहोस्। सचेतना कक्षा भरपुर हामी दिन्छौँ, भोलिदेखि गल्ती नहोस् भनेर हामी सिकाउँछौँ।
अब यो थोरै अर्को पाटोमा संवाद गरौँ, यसैको अर्को पाटोमा संवाद गरौँ। जुन तपाईँहरूले क्लास लिनुहुन्छ त्यसलाई आवश्यक सचेतना क्लास पनि तपाईँहरूले भन्नुभएको छ, अघि तपाईँले जोड्नु पनि भयो।
हजुर हजुर हजुर।
त्यो भन्ने बित्तिकै एक खालको चाहिँ नि जो कारबाही पनि मलाई चाहिँ ठुलै चाहिँ नि आकाश खसे जस्तै हुन्छ नि, एकदम डर भयो, त्यहाँ पुगे चाहिँ मलाई के न के हुने हो भन्ने चाहिँ जुन भाष्य छ त्यस्तै उहाँहरूलाई हुन्छ कि के सहज तपाईँले त्यहाँ सिकाउने हो के गर्ने हो, खास के हो यो पाटो?
यस्तो छ,
यो डर किन छ उहाँहरूमा?
उहाँलाई मेन समयको अभाव। अहिले यो राजधानीमा बसेको छ, को कता बिजी होला, अफिस छोडेर आउनुपर्ने होला, अफिस छोडेर आउँदा कागजपत्र लिन कति घन्टा लाग्छ, त्यसपछि क्लास लिन कति घन्टा लाग्छ, त्यो मनमा एउटा डर हुन्छ कि। तर हाम्रो काउन्टरमा मन लाग्छ 5 देखि 10 मिनट, 10 मिनट धेरै मैले भनिदिएँ, 5 मिनटभित्रमा तपाईँ म्यानुअली कारबाहीमा जानुभएको छ र तपाईँको डकुमेन्ट मेरो बगीखानामा छ भने तपाईँलाई काउन्टरमा 5 मिनटभित्रमा यदि रासो जरिवाना तिरेर आउनु भएको छ भने 5 मिनटभित्रमा तपाईँको डकुमेन्ट दिएर हामी पठाइदिन्छौँ, कुर्नै पर्दैन, पार्किङ त्यहीँभित्र छ, समस्या हुँदैन। सचेतना कक्षामा तपाईँको 34 मिनटको एउटा भिडियो छ, इन्टरनेसनल लेभलको भिडियो छ। त्यो भिडियो हेरिसके पछाडि तपाईँलाई भोलिदेखि के गर्न हुने के गर्न नहुने, इभन यङ एजको भाइ बहिनीहरूलाई त कहीँ पार्टी सार्टीमा जाँदा लेट नाइट ढिलो भयो भने जब उसले स्टेरिङ समाउँछ हाम्रो क्लास एकचोटि उहाँको दिमागमा झल्किन्छ र त्यो झल्किने बित्तिकै अटोमेटिक स्लो डाउन हुन्छ उहाँको गाडी।
त्यसो त्यो खालको चाहिँ इन्सपिरेसन भनौँ अर्थात् त्यो सचेतनामूलक चाहिँ त्यो क्लास हुन्छ, उसले धेरै कुरा त्यहाँबाट सिक्छ।
हो, त्यसमा हो सुरुमा जसले म क्लास लिन नपाए हुन्थ्यो, यतिकै मेरो डकुमेन्ट रिलिज गरिदिए हुन्थ्यो सोचाइ जुन हुन्छ, उहाँले क्लास लिइसके पछाडि मनमा नै भन्नुहुन्छ कतिले त
त्यसो यसरी बुझौँ कि त्यहाँ गएर जीवन सिकाइन्छ, साधन के हो जीवन के हो भन्ने कुरा त्यहाँ गएर सिक्छ मान्छेले,
हजुर जीवन सिकाइन्छ हो, यस हो, पुरै जीवन आफ्नो मात्रै होइन कि मेरो पछाडिको बाँकीको जीवन के छ त्यो पनि सिकाइन्छ।
अर्को जीवन के हो पनि सिकाइन्छ।
दुर्घटनामा मलाई केही भइसके पछाडि मेरो पछाडि रुने कतिजना हुन्छ र कसलाई प्रभाव पर्छ ती सबै त्यहाँ देखाइन्छ।
त्यसको यो त जीवनको महसुस गराउने पो रहेछ त। हामीले चाहिँ यसलाई परिभाषा किन चेन्ज गर्नु त्यसो भए?
यस हामी सचेतना कक्षा भनेका छौँ, तर सुरुमा तपाईँले ट्राफिकलाई मन नपराउने रोड युजरले, सवारी साधन चलाउने चालकले त्यो क्लासलाई त कसरी मन पराउँछ?
तपाईँले त भनिहाल्नुभयो नि, जब त्यो भिडियो हेरिसकेपछि त, त्यो चाहिँ दृश्य हेरिसकेपछि त आधा घन्टाको 34 मिनटको उसले जीवनमा चाहिँ नि बाटोमा चलाउँदाखेरि पनि त्यो कुरालाई चाहिँ फेरि सम्झिने छ त्यो भिडियो तपाईँले भन्दै गर्दाखेरि त यो त राम्रो पक्ष रहेछ नि त।
हजुर, राम्रै पक्ष छ। इभन हाम्रै आफन्तैले केही गल्ती गर्यो भने हामी त्यो एकचोटि क्लासमा राख्छौँ त्यहाँ।
तर यहाँ त आम दर्शकमा चाहिँ जो चालकहरू भनौँ विशेष गरी चाहिँ उहाँमा के छ भने ट्राफिकले त्यहाँ बोलाउने, फेरि त्यही नियम सिकाउने हो कि भन्ने चाहिँ एक खालको त्यो भरम छ कि नियम त होला नि, त्योभित्र रुल त होला नि, त्यो सामान्य रुल।
यो अलिकति के हुनसक्छ भने यही 3 वर्ष पहिलाको कुरा गर्ने हो भने हाम्रो उपत्यका ट्राफिक प्रहरीमा मात्रै सचेतना कक्षा हामी दिन्थ्यौँ। भन्नाले उपत्यकाभित्र जति पनि ठाउँमा तपाईँले 4वटा भायोलेसनमा हामी सचेतना कक्षा लिन्छौँ। त्यो 4वटा भनेको मादक पदार्थ सेवन गरेको, रातो बत्ती उल्लङ्घन गरेको, त्यसपछि लेन क्रस गरेको, त्यसपछि तीव्र गतिमा गाडी चलाएको, यो 4वटामा सचेतना कक्षा हुन्छ कसुरमा।
लेन चारवटा कसुरहरूमा चाहिँ नि
अब उपत्यकाभरि कसुर गर्ने सबै सेवाग्राहीले बगीखाना आएर क्लास लिनु पर्थ्यो। त्यो बेला टोकन लिए पनि तपाईँको 2 घन्टापछि तपाईँको नम्बर आउँथ्यो, त्यति मात्रामा आउँथ्यो सेवाग्राहीहरू। अब तपाईँको 2 घन्टा 3 घन्टा किल भइसके पछाडि त तपाईँको दिमागमा त गयो नि, एउटा कागजपत्र लिएर आएको दिनभरि मेरो गयो यसमा त, आज त दिनै मेरो खराब भयो, दिन खराब गर्नेको ट्राफिक प्रहरी भन्ने सोचाइ थियो। तर अहिले कस्तो भइसकेको छ भने तपाईँले ललितपुरमा कुनै त्यस्तो 4वटा कसुर गर्नुभएको छ भने यहीँ सातो बाटोमा गएर सचेतना कक्षा लिनुहोस्। बिहान 8:30 बजेदेखि बेलुकाको 4 बजेसम्म क्लास हुन्छ त्यहाँ। तपाईँ भक्तपुर जिल्लामा कुनै भायोलेसन गर्नुभएको छ र तपाईँको उतैतिर बसाइ छ भने भक्तपुरमै चुनदेवीमा गएर सचेतना कक्षा लिनु। काठमाडौँ जिल्लामा कतै गर्नुभएको छ भने यहीँ बगीखानामा आएर लिनुहोस् या ठाउँ ठाउँमा छ।
त्यसो ठाउँ ठाउँमा छ भन्नु खोजेँ, अहिले धेरै ठाउँमा छ, पहिला एउटै ठाउँमा थियो।
र अर्को कुरा, तपाईँ काठमाडौँको वासी हो र तपाईँ भक्तपुर जाने डेली काम भइरहेछ भने काठमाडौँमा तपाईँलाई टाइम मिल्दैन भने भक्तपुरमा गएर क्लास लिएर आउनुहोस्, डकुमेन्ट लिएर जानुहोस्। अब टाइमै लाग्दैन। उपत्यकाभित्र हाम्रो कार्यालयभित्र छिरिसके पछाडि तपाईँको त्यही 34 मिनटको तपाईँको त्यो भिडियो भइहाल्यो, 45 मिनट टोटल मानौँ इन आउट हुँदा, त्यसपछि 5 मिनटको तपाईँको त्यो। यदि सचेतना कक्षा लिनुपर्ने अवस्था छ भने त्यस पछाडि तपाईँलाई 45 मिनट टाइम लाग्छ त्यहाँ, र त्यसमा पनि तपाईँ जीवन सिकेर आउनुहुन्छ त्यहाँबाट बाँच्ने कसरी। र नर्मल गल्तीमा त 5 मिनट
त्यसो भए यो यही भिडियो त नि त अघि तपाईँले जोड्नु भएको थियो विद्यालयमा हामीसँग कोलाबोरेसन, यो चाहिँ महत्त्वपूर्ण पार्ट पनि हो जीवनमा।
हो। हजुर
सबसे महत्त्वपूर्ण पार्ट भनेकै साना बालबालिकालाई हामीले सिकाउन सक्यौँ भने उनीहरू चाहिँ भोलि सचेत भएर आउँछन्, सिकाउनु परेन।
हजुर,
यो बच्चाहरूलाई पनि यही भिडियो देखाउनु चाहिँ के छ खास, यो तपाईँहरूको चाहिँ फरक फरक छ, कसरी बुझ्ने त?
होइन, बच्चालाई यसमा जुन एक्सिडेन्टल पार्टहरू छ त्यस्ता भिडियो हामी कट गरिदिएका छौँ, बाँकी सबै कुरा देखाउँछौँ बच्चाहरूलाई। यहाँ थुप्रै छन् एक्सिडेन्ट हुँदा डाइरेक्ट एक्सपोर्ट डेथका पनि छन्, हुन त भल्गर रूपले हामी देखाएका छैनौँ त्यसमा। त्यसमा पनि बच्चाहरूलाई खासै सेम भिडियो चाहिँ देखाउँदैन, भिडियो उही हो, त्यसबाट अलिअलि पार्ट हामीले हटाइदिएका छौँ।
त्यसो भए अहिलेको जेनेरेसनमा चाहिँ यो क्लासहरू चाहिँ बढी चाहिँ प्रभावकारी भएको छ भनौँ, यसरी बुझौँ।
प्रभावकारी नै मान्नु पऱ्यो। यही तपाईँको यस्तै क्लास विदेशतिर छ
तपाईँले नै मैले सोध्यो भने यसमा थप तपाईँहरू चाहिँ यो कसरत भनौँ अथवा यो अभ्यासलाई बढाउने भन्ने लागेको छ, के लागेको छ?
हो। अब यसमा हामीले अघि नै मैले भने, अब जसको कसुरमा 4वटा कसुरमा परेको छ उहाँलाई त 45 मिनट त चाहियो। अब त्यो 45 मिनट घटाउनको लागि हामीले अनलाइन सचेतना कक्षाको तयारीमा हामी लागिसकेका छौँ। करिब करिब हाम्रो 95% कम्प्लिट भइसकेको छ हाम्रो सफ्टवेयर। अब तपाईँ यो 4वटा कसुरमा पर्नुभयो र ट्राफिक प्रहरीमा आएर जुन सचेतना कक्षा लिनुहुन्थ्यो त्यो कसुर परेको छ भने तपाईँ आफ्नै घरबाट आफ्नै मोबाइलमा तपाईँले कक्षा लिन सक्नुहुन्छ। त्यो दिनभरिको लागि र रातिको सेड्युल पनि हामी राख्न सक्छौँ, त्यतिसम्मको त्यसमा राखेका छौँ। र त्यसमा एउटा फेसिलिटी हामीले के गरेका छौँ भने त्यसमा त्यसको मापदण्ड भनौँ जसरी हामीले बनाएका छौँ, रामबहादुरलाई चिट काटेको छ भने रामबहादुरले क्लास लियो कि लिएन, कि उसको दाइभाइले लिदियो कि उसको साथीले लिदियो, मेरो सिस्टमले आइडेन्टिफाई गर्छ त्यहाँ यो रामबहादुर हो भने, त्यतिसम्म गरेछौँ। र अर्को त्यसमा के गरेको छौँ भने क्लास जस्तै हामी बच्चामा स्कुलमा जसरी पढ्थ्यौँ, यताउता गऱ्यो भने टिचरले कुट्ने गाली गर्ने, त्यस्तै तपाईँले क्लास लिँदा लिँदै क्लास लिने बेलामा तपाईँको एउटा आफ्नो करेन्ट पिक्चर त्यसमा लिनुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। लिइसके पछाडि तपाईँको क्लास लिने बेलामा 1 मिनटसम्म क्यामेराले तपाईँलाई रिड गरेन भन्नाले तपाईँ मोबाइल छोडेर कहीँ अन्त जानुभयो, 1 मिनटसम्म क्यामेराले मान्छे पाएन भने त्यसले एउटा म्यासेज फाल्छ, खोइ तपाईँ कहाँ हो, आएर बस्नुहोस्, दुरुस्त तरिकाले बस्नुहोस् भनेर भन्छ। फेरि पनि तपाईँले त्यही गर्नुभयो, या त यसकी क्यामेरा अफ गरिदिनु भयो, या त अन्त कुनै काम गर्न लाग्नुभयो, यहीँ मोबाइल यहीँ छ, म त यहीँ छु, तर यता फर्केर मैले केही काम गर्न थालेँ भने क्यामेराले फेरि पनि हेर्छ, मलाई हेर्नुहोस् भन्छ। थर्ड टाइम त्यस्तो तपाईँले गर्नुभयो भने तपाईँलाई सिधै लास्ट म्यासेज दिन्छ, तपाईँ डिस्कनेक्ट हुनुभयो यहाँबाट, अब 12 घन्टापछि मात्रै तपाईँ जोइन गर्नुहोला, तपाईँले क्विट गरिदिन्छ त्यहाँबाट। अब भोलिपल्ट तपाईँले फेरि क्लास जोइन गर्नुपर्ने हुन्छ। त्यो भोलिपल्ट पनि सेम यही कुरा गर्नु हो भने सिस्टमले के भनिदिन्छ, तपाईँलाई अनलाइन क्लास त यो चिटमा म दिनेवाला छैन, अब दिँदिनँ, तपाईँ बगीखानामा गएर फिजिकल क्लास लिनुहोस्।
त्यसो अनलाइन सिस्टमको माध्यमबाट पनि हामीले यो क्लास लिन सक्यौँ।
त्यो अब स्टार्ट गर्दैछौँ हामीले, अब धेरै दिन त नभनौँ, केही दिनभित्रै हामीले लागू गर्छौँ। 95% हाम्रो रेडी छ यो।
अब त्यसो चाहिँ फिजिकली चाहिँ उपस्थित नभएर घरबाटै पनि हामी चाहिँ त्यो क्लास लिन सक्छौँ।
हो, र त्यसमा पनि फिजिकल क्लास लिनको लागि तपाईँको डिजिटल कारबाहीमा जानै पर्ने हुन्छ, नागरिक प्रयोगकर्ता हुनै पर्ने हुन्छ। फेरि
त्यो अप्सनहरू पनि पुरा गर्नु पर्यो। त्यसो भए
त्यो पुरा गर्नु पर्यो। डिजिटल कारबाहीमा जो परेको छ त्यसलाई डिजिटल क्लास मात्रै हुन्छ। जसले 24 घन्टा पुर्जी काटेर आफ्नो डकुमेन्टै दिएर त्यहाँबाट जानुभएको छ या त तपाईँले बिल बुकमा कारबाहीमा जानुभएको छ, त्यस्तोलाई फेरि त्यो अनलाइन क्लास हुँदैन।
त्यसो यो क्लास छुट्टै क्लास पनि हुनसक्छ भन्नु खोजेँ तपाईँले। त्यो कारबाहीमा पऱ्यो भने मात्रै चाहिँ नि त्यो मात्रै गर्नु पनि पाइयो,
यसमा हामी फेरि अर्को फेज पनि यसमा कस्तो गरेको छ भने डिजिटल कारबाहीमा पर्नुभयो त्यसको लागि त्यो एउटा भइहाल्यो। अर्को कुनै स्कुल कलेजले पनि अब ट्राफिक प्रहरीलाई भन्छ मलाई सचेतना कक्षा लिइदिनु भने अब एकैचोटि 10वटा स्कुलको आइदियो भने 10वटामा त मेरो प्रशिक्षक जाँदैन नि त, हामी त टाइम बाँड्छौँ, आजभोलि मेन पावर कम हुन्छ।
सम्भव छैन, सम्भव म्यान पावर कम भयो भनौँ न, दक्ष जनशक्ति कम भयो हामीसँग,
त्यस्तो बेलामा हामी त्यसबाट पनि 10वटै स्कुललाई एकैचोटि पनि कक्षा सञ्चालन गर्न सक्छौँ र डिजिटलले।
डिजिटली चाहिँ हामी सक्छौँ, सम्भव भयो।
र इन्डिभिजुअली कसैले ट्राफिकको जरिवानामा परेको छैन, ट्राफिक भायोलेसनमा परेको छैन, उहाँलाई सचेतना कक्षा चाहिने आवश्यक छ भने इन्डिभिजुअलले पनि उहाँले जोइन गरेर आफ्नो कक्षा लिन सक्नुहुन्छ।
त्यसो भए यो चाहिँ कारबाही नपरेका मान्छेलाई चाहिँ बुझाउनुको लागि चाहिँ यो चाहिँ सजिलो भयो भनौँ।
यो सबैलाई हो, कारबाही परेकालाई पनि नपरेकालाई पनि, इभन अर्गनाइजेसन रूपमा पनि
यो प्लेटफर्म पनि प्रयोग गर्न पाइयो, के रहेछ खास वास्तवमा भने चाहिँ उसले बुझ्न पाइयो।
हो।
अब त्यसो भए अन्त्यमा हामीसँग टाइम कम छ, कुरा त धेरै कुराहरू छन्, धेरै महत्त्वपूर्ण तपाईँले जानकारी पनि गराउनु भयो।
हजुर,
अन्त्यमा चाहिँ नि आम चाहिँ नि चालक सबै नेपाली दर्शकहरूलाई, नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले बाटोमा सवारी लिएर निस्किसके पछाडि सक्दो ट्राफिक रुलको फलो गरौँ। नजानेका कुराहरू पनि यसो वेबसाइटमा सबै कुरा आउँछ, के गर्दा के हुने, के गर्दा के नहुने त्यो जानौँ र रोडलाई राम्रो तरिकाले युज गरौँ। रोडमा हिँड्दा दिमाग अफिसमा लगाइदिने, दिमाग घरको टेन्सनमा राख्ने भन्ने नगरौँ। बाटोमै ध्यान हुनु पर्यो र बाटोमा तपाईँको ध्यान छ र तपाईँ गाडी कुदाउनुहुन्छ भने तपाईँलाई क्षति कहिले पनि हुँदैन। त्यो भएर बाटोको प्रयोग राम्रोसँग गरौँ भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँको टिमलाई पनि।
हस् दर्शकबिन, आजको पाठमा हामीले चाहिँ ट्राफिक क्षेत्रमा रहेर संवाद गऱ्यौँ। आजको अतिथिले भने जस्तै अर्थात् काठमाडौँ उपत्यका ट्राफिक कार्यालयमा कार्यरत इन्सपेक्टर प्रहरी निरीक्षक देवेन्द्र प्रसाद शाहले भने जस्तै हामी सबै जवाबदेही बनौँ। रुल हाम्रै लागि हो, ट्राफिक रुलको पालना गरेर चाहिँ सबै नागरिकहरू चाहिँ हामीले पालना गर्नुपर्छ, जसले हामी सबैलाई बचाउँछ। त्यो क्षतिको बारेमा हामीले चाहिँ संवाद गरेका छौँ, कसरी क्षति न्यूनीकरण हुन्छ, कसरी हामी बच्ने, ट्राफिक रुलको कसरी पालना गर्ने पाठमा हामीले संवाद गऱ्यौँ र यो सँगै चाहिँ नि हामी बिस्तारै डिजिटलाइज कसरी भएका छौँ भन्ने पाठमा संवाद गऱ्यौँ। यो सबै प्रयोग, यो सचेतना आम दर्शकले गर्नेछन् भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।